भिसा प्रकरणका कारण संसद बैठक अवरुद्ध, छानबिन समिति बनाउनु पर्ने प्रतिपक्षको अडान, विपक्षी दलले प्रतिशोधको राजनीति गरेको सञ्चार मन्त्री गुरुङको आरोप। निरन्तरको संसद अवरोधले महत्त्वपूर्ण विधेयकहरू रोकिएको सभामुख घिमिरेको भनाई, सदन सहज रूपमा चलाउने विधिबारे सोच्न सुझाव। वर्तमान सरकारको गतिका बारेमा गम्भीर समीक्षा जरुरी रहेको कंग्रेस महामन्त्री थापाको भनाई, संविधान संशोधनका लागि समिति गठन गर्न ढिलो भएको टिप्पणी। हार्वर्ड विश्वविद्यालयमा विदेशी विद्यार्थीलाई प्रतिबन्ध लगाउने ट्रम्पको आदेशको विपक्षमा उभियो अदालत, संघीय अदालतद्वारा राष्ट्रपतिको आदेश विरुद्ध अस्थायी रोक। र नेपाली टोलीलाई बलियो बनाउँदै लैजाने राष्ट्रिय महिला फुटबल टोलीका मुख्य प्रशिक्षक वाइल्डको भनाई, राम्रो नतिजा ल्याउने गरी प्रशिक्षणमा केन्द्रित हुने प्रतिबद्धता। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको बैठक शुक्रबार पनि स्थगित भएको छ। भिजिट भिसा प्रकरणमा प्रतिपक्षी र सत्तापक्षी दलबीच भएको छलफल निष्कर्षविहीन भएपछि शुक्रबार बोलाइएको बैठक सूचना टाँस गरी जेठ 25 गते आइतबार दिउँसो 1 बजेसम्मका लागि स्थगित गरिएको हो। भिजिट भिसा प्रकरणमा छानबिन समिति गठन र गृहमन्त्रीको राजीनामा माग गर्दै प्रतिपक्षी दलहरूले सदन सञ्चालन गर्न दिएका छैनन्। भिजिट भिसा प्रकरणमा छानबिन समिति गठनको प्रतिबद्धता आए सदन चल्न दिने प्रस्ताव प्रतिपक्षले गरे पनि सत्तापक्षले भने संवैधानिक निकायले गरिरहेको अनुसन्धानमा अर्को छानबिन समिति गठन आवश्यक नरहेको जवाफ दिँदै आएको छ। भिजिट भिसा प्रकरणमा प्रतिपक्षको अडानका कारण जेठ 13 गतेदेखि प्रतिनिधि सभा बैठक प्रभावित हुँदै आएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भिजिट भिसा प्रकरणमा छानबिन समिति बनाउने वातावरण बने संसदको अवरोध खुल्ने बताउनु भएको छ। शुक्रबार संसद भवन नगिया बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै दाहालले भिजिट भिसा प्रकरणको छानबिन हुन जरुरी रहेको भन्दै यसमा सत्तापक्ष तयार भए संसदको अवरोध खुल्ने बताउनु भएको हो। विपक्षीले राखेका विषयमा कंग्रेस सभापति शेरबहादुर देउवासँगै छलफल गर्ने तयारी भएको उहाँले बताउनुभयो। दाहालले कंग्रेसका अन्य नेताहरू छानबिन प्रक्रिया अगाडि बढाउन सकारात्मक देखिएको जिकिर गर्नुभयो। एक दुई दिनभित्रै यस विषयमा उचित निकास निकाल्ने उहाँको भनाइ छ।
थोरै थोरै भए नै प्रगति भएको छ। आज हामी पहिला प्रतिपक्षीहरू बस्यौँ र प्रतिपक्षीहरू चाहिँ छानबिन मुख्य कुरा हो। भरपर्दो छानबिनको कुरामा सरकारको प्रतिबद्धता आयो भने यो विषयलाई हामीले सकारात्मक ढङ्गले टुङ्ग्याउन सकिन्छ भन्ने कुरा प्रतिपक्षको भयो एउटा। अर्को प्रतिपक्षको तर्फबाट अब नेपाली कङ्ग्रेसका सभापतिसँग एकचोटि कुरा गर्नु उचित हुन्छ यो सबै विषयमा भन्ने पनि भयो अहिलेका राजनीतिक घटनाक्रमको विषयमा। र भर्खरै फेरि सत्ता पक्षका खास गरी नेपाली कङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का अनि ज्ञानेन्द्र कार्की अनि श्यामजी लगायतसँग पनि हाम्रो कुराकानी भयो र आज चाहिँ सदन नचलाउने, अलिकति सूचना टाँसेर चाहिँ जाने भन्नेमा समझदारी भएको छ। मलाई लाग्छ अब एक दुई दिनभित्र यो विषयको सकारात्मक ल्यान्डिङ हुन्छ।
त्यस्तै पतञ्जलि जग्गा प्रकरणमा सञ्चारकर्मीले सोधेको प्रश्नमा दाहालले सरकारको नीतिगत निर्णयमा अख्तियारले मुद्दा लगाएपछि प्रश्न चिन्ह खडा भएको टिप्पणी गर्नुभयो। माधव नेपाल विरुद्ध मुद्दा दर्ता हुनुमा प्रतिशोधको गन्ध आएको उहाँले बताउनुभयो।
अख्तियारले पनि कहीँ न कहीँ एउटा प्रश्न, गम्भीर प्रश्न जन्माएको छ। त्यो के भने पहिला अख्तियारले नै प्रधानमन्त्रीको बारेमा, कुनै पनि प्रधानमन्त्री र क्याबिनेटको डिसिजनको बारेमा अख्तियारको नीतिगत निर्णयको विषय चाहिँ अख्तियारको क्षेत्राधिकारभन्दा बाहिरको कुरा भएको हुनाले ललिता निवास प्रकरणका सन्दर्भमा बाबुराम भट्टराई र माधव नेपालजीको बारेमा जे प्रश्न उठेको थियो, अख्तियारले यो हाम्रो क्षेत्राधिकारभित्र पर्दैन, जे गर्नु छ क्याबिनेटले नै गरोस् भनेर चिठी लेखेको मैले आफैले हेरेको छु त्यो चिठी। तर अहिले त्यही अख्तियारले माधवजीले गरे त नीतिगतै निर्णय हो, जे गरेको भए पनि त्यसैमा फेरि प्रवेश गरेकोले प्रश्न उठेको छ। सायद अख्तियारले जवाब देला।
दाहालले माधव नेपाल स्वयंले अदालतले न्याय दिने बताएको र आफूलाई पनि न्याय दिनेमा विश्वास रहेको उल्लेख गर्नुभयो।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले पतञ्जलि जग्गा प्रकरणमा अख्तियारले गरेको काम कारबाहीमा सरकारलाई दोष लगाउनु उचित नभएको बताउनु भएको छ। शुक्रबार विराटनगरमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री गुरुङले सरकार अधिनायकवादी हुन्छ भनेर नै संवैधानिक निकायहरू बनाइने गरिएको उल्लेख गर्दै अख्तियारले आफ्नो अधिकार प्रयोग गरेर कानुनी प्रक्रिया सुरु गरेकाले यसलाई प्रतिशोध भन्नु गलत भएको समेत बताउनुभयो। सरकारले फाइल खोल्ने भनेर कतै नभनेको र अहिले पनि अख्तियारले आफ्नो संवैधानिक अधिकार प्रयोग गरेको उहाँको भनाइ छ। त्यस्तै उहाँले भिजिट भिसा प्रकरणमा कुनै कर्मचारीले गलत गर्दैमा गृहमन्त्रीको राजीनामा माग्नु उपयुक्त नहुने बताउनुभयो। यस विषयमा विपक्षी दलले प्रतिशोधको राजनीति गरिरहेको उहाँले बताउनुभयो।
गर्छन् आफ्नो कामको लागि। सरकारले उनीहरूलाई चाहिँ सरकारले यस्ता कुराहरू सरकारले गर्दाखेरि सरकारमाथि अधिनायकवादको आरोप लाग्छ, सरकारको चाहिँ अधिकार धेरै भएपछि सरकार चाहिँ अधिनायकवादी बन्छ भनेर नै आयोगहरूको व्यवस्था गरेको हो। त्यस कारण आयोगहरू आफ्नो स्वायत्त छन्, उनीहरूले चाहिँ यो मन्त्री परिषदले निर्णय गरेर उनीहरूले काम गर्ने होइन नि त, उनीहरूको आफ्नै अधिकार छ, आफ्नै कर्तव्य छ। त्यो अनुसार चाहिँ अख्तियारको काम भनेको मुलुकमा चाहिँ अख्तियार चाहिँ दुरुपयोग गरेर अनियमितता भएको छ या कहीँ चाहिँ त्योमा भ्रष्टाचार भएको छ या कहीँ तलमाथि भएको छ भने त्यसको छानबिनको लागि बनेको चाहिँ आयोग हो त्यो, होइन।
मन्त्री गुरुङले निजामती सेवा ऐन तथा शिक्षा विधेयक सदन अवरुद्ध भएकाले टेबल हुन नसकेको बताउँदै चालु बजेट अधिवेशनबाट यो दुवै विधेयक पास हुने विश्वास व्यक्त गर्नुभयो। नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक महेश बर्तौलाले संसद र सहकार्यबाट सदनको गतिरोध अन्त्य गर्न प्रयासरत रहेको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठक स्थगित भएपछि संसद भवन नगिया बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै बर्तौलाले सदनलाई फेलेरै अघि बढाउने पक्षमा आफूहरू नरहेको भन्दै संवाद र सहकार्यबाटै सदनको गतिरोध अन्त्य गर्न प्रयासरत रहेको बताउनु भएको हो। भिजिट भिसा प्रकरणमा दलहरूबीच संवाद जारी रहेकाले सहमति नै शुक्रबार सूचना टाँस गरी सदन स्थगित गरिएको उहाँले बताउनुभयो। बर्तौलाले दलहरूबीच भएका छलफलहरू सकारात्मक ढंगले अघि बढेकाले आइतबारको सदन बैठक अवरुद्ध नहुनु विश्वास व्यक्त गर्नुभयो। भिजिट भिसा प्रकरणमा छानबिन समिति बनाउनु पर्ने विपक्षीको मागका विषयमा बर्तौलाले कुनै पनि संवैधानिक निकायलाई कमजोर बनाउने काम गर्न नहुने धारणा राख्नुभयो। राज्यका संवैधानिक निकायहरूमाथि अविश्वास गर्न थाले उनीहरू कमजोर हुँदै जाने उहाँको भनाइ छ।
हामीले सूचना टाँस गरेरै पर्सि 1 बजे बस्ने गरी जानका लागि सहमत भएर निस्क्यौँ। अब यस्तो छ, हामीले नै बनाएका कानुनी संरचनाहरू, हामीले नै बनाएको संविधान र त्यसले निर्माण गरेका राज्यका यस्ता भ्रष्टाचारजन्य कसुरहरूका बारेमा अध्ययन अनुसन्धान गर्ने महत्त्वपूर्ण शक्तिशाली संरचनाहरूको बारेमा हामी आफैले अविश्वास गर्न थाल्यौँ भने राज्यका समग्र प्रणालीहरू, इन्स्टिट्युसनहरू चाहिँ कमजोर हुँदै जान्छ। त्यसकारण यस प्रकारलाई यस्ता संस्थाहरूलाई हामीले थप स्ट्रेन्थेन गर्नुपर्छ। यसले स्वतन्त्र ढङ्गबाट, भैरै ढङ्गबाट काम गर्ने सामर्थ्यको विकास गर्ने गरी वातावरण बनाउनुपर्छ र हामी राजनीतिकर्मी, हामी चाहिँ सांसदहरूले नै यसको बारेमा भरोसा चाहिँ छैन भन्ने ढङ्गबाट प्यारलली अरू इन्स्टिट्युसनहरू वा अरू तदर्थ समितिहरू मार्फत हुने छानबिन चाहिँ बलशाली प्रभावकारी हुन्छ भनेर विश्वास गरेर त्यो पथतर्फ लाने हो भने हामीलाई कानुन किन चाहियो त, संविधान किन चाहियो, त्यस बमोजिम बनेका विभिन्न यी अड्डा, अदालत, इन्स्टिट्युसनहरू, संवैधानिक आयोगहरू किन चाहियो भन्ने प्रश्न आउन सक्छ कि सक्दैन भन्दा सक्छ। त्यस कारणले गर्दा संरचनाहरूलाई अझ बलियो बनाऊ, सशक्त बनाऊ, विश्वसनीय बनाऊ, त्यसले प्रभावकारी काम गर्न सक्छ भन्ने त्यो आश्वस्त पार्ने गरी ती निकायहरूबाट पनि काम होस् र हामीले पनि त्यसलाई सहजीकरण हुने गरेको इन्भाइरोमेन्टहरू बनाऊ भन्ने नै लाग्छ। त्यसकारण।
बर्तौलाले संवैधानिक निकायहरूलाई स्वतन्त्र रूपमा काम गर्न सक्न वातावरण बनाउँदै लैजानुपर्नेमा जोड दिनुभयो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले सदनलाई सहज रूपमा सञ्चालन गर्ने विधिबारे सोच्न आवश्यक रहेको बताउनु भएको छ। विश्व वातावरण दिवसका सन्दर्भमा शुक्रबार ललितपुरमा आयोजित एक कार्यक्रममा सभामुख घिमिरेले सदन चल्न नसक्दा महत्त्वपूर्ण विधेयकहरू अघि बढ्न नसक्ने देखिएकाले सदनलाई सहज रूपमा सञ्चालन गर्ने विधिबारे सोच्न आवश्यक रहेको बताउनु भएको हो। उहाँले संसद चल्न नसक्दा संघीय निजामती सेवा ऐन, विद्यालय शिक्षा सम्बन्धी ऐन लगायतका ऐन अड्किएर बसेको उल्लेख गर्नुभयो। महत्त्वपूर्ण विधेयकहरूलाई अघि बढाउन तल्लीन रहे पनि अहिले संसद नै सञ्चालन हुन नसक्ने अवस्था उत्पन्न भएको उहाँले बताउनुभयो।
हाम्रो गाउँघरतिर एउटा उखान छ, म पछार्न त पछार्ने थिएँ तर मलाई खुट्टै टेक्न दिएन। यस्ता थुप्रै विधेयकहरूलाई कानुनको रूप दिनको लागि हामी तल्लीन छौँ र त्यो गर्न सकिन्छ र गर्छौँ, तर संसदै चल्न नसक्ने परिस्थिति निर्माण भइरहेको छ। संसदै नचलेको सन्दर्भमा सङ्घीय निजामती सेवासँग सम्बन्धित ऐन पनि अड्केर बसेको छ। विद्यालय शिक्षा सेवासँग सम्बन्धित विद्यालय शिक्षा ऐन बन्न नसकेर अड्किएको छ भने यस्तै गरी थुप्रै कुराहरू अड्किरहेका छन् र यी अड्किने परिवेश र परिस्थितिलाई अन्त्य गर्नको लागि सबैले भूमिका निर्वाह गर्नुपर्छ। संसदलाई प्रभावकारी पार्ने कुराहरूमा कसरी प्रभावकारी पार्न सकिन्छ, मत फरकहरू विचार फरकहरू खेल्ने र एउटा निष्कर्षमा पुर्याएर त्यसलाई कार्यान्वयन गर्ने थलोको रूपबाट र खास गरिकन कानुन बनाउने र कानुन कार्यान्वयन गर्ने संस्थालाई नियमन गर्ने, सरकारलाई प्रभावकारी बनाउने, सर्वोच्च निकायलाई त्यसरी सञ्चालन गर्ने विधि के हुन सक्छन्, यो हाम्रो सन्दर्भमा पनि हामीले सोच्नु जरुरी छ।
त्यस्तै सभामुख घिमिरेले जलवायु परिवर्तनको असरलाई न्यूनीकरणका लागि आवश्यक नीति निर्माण गर्दै विश्व जगतको ध्यानाकर्षण गराउनु पर्नेमा जोड दिनुभयो। राजसंस्था पुनर्स्थापनाको माग गर्दै सुरु भएको राजावादी आन्दोलनले निर्णायक रूप लिने भनिए पनि अब कमजोर बन्दै गएको छ। नवीन समझदारी मार्फत पूर्व राजालाई केही भूमिकामा फर्काउने योजना कंग्रेस र एमाले अस्वीकार गरेपछि आन्दोलन दिशाहीन देखिन थालेको छ। जनसहयोग कमजोर हुँदै गएपछि आन्दोलन साना कार्यक्रमतर्फ मोडिएको छ। सेना वा सहमतिको बलमा राजतन्त्र फर्किने सम्भावना नगण्य देखिएको छ। अब राजावादीहरूका लागि निर्वाचन मार्फत प्रतिस्पर्धा गर्नु नै एकमात्र लोकतान्त्रिक विकल्प बनेको छ। एक रिपोर्ट।
राजतन्त्र पुनर्स्थापनाको माग गर्दै राजावादी दल र संगठनहरू 15 जेठदेखि निर्णायक आन्दोलनमा छन्। तर उनीहरूलाई आन्दोलनकै बलमा गणतन्त्र अन्त्य गरेर राजतन्त्र पुनर्स्थापनाको सम्भावना देखिएको छैन। त्यसैले उनीहरूले अहिले नवीन समझदारीको अवधारणा अघि सारेका छन्। यसले संकेत गर्छ कि अब उनीहरूको रणनीति सशक्त आन्दोलनभन्दा बढी राजनैतिक सहमतिको खोजीमा केन्द्रित छ। यस अवधारणाको सार के हो भने देशका प्रमुख राजनैतिक शक्तिहरूसँग सहमति गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहलाई कुनै किसिमको राजकीय स्थान दिनु हो, जसको आधारमा भविष्यमा राजसंस्थाको पुनर्स्थापनातर्फ जाने वातावरण निर्माण गर्न सकियोस्। राजतन्त्र समर्थकहरूले यो नयाँ सूत्रको आधार देशको अघिल्लो राजनैतिक इतिहासमा देखिएका क्रमिक परिवर्तनहरूलाई मानेका छन्। उनीहरूको तर्क छ, विक्रमसम्म 2007, 2046 र 2062-63 का परिवर्तनहरू एकैचोटिको निर्णायक क्षणबाट नभएर क्रमिक घटनाक्रम र सम्झौताहरूको श्रृङ्खलाबाट आएका थिए। त्यसैले आजको राजनैतिक द्विविधा र अस्थिरताभित्र राजसंस्थाका लागि आलंकारिक भूमिकाको सहमति जुटाउन सकियो भने कालान्तरमा त्यही आधारबाट पूर्ण रूपमा सक्रिय राजतन्त्र फर्काउन सकिन्छ भन्ने उनीहरूको विश्वास हो। उनीहरूको योजना अनुसार यसरी ज्ञानेन्द्र शाहले प्रतीकात्मक भूमिकाबाट सुरुवात गरेर बिस्तारै शक्तिशाली हुँदै जानेछन्। तर पछिल्ला घटनाक्रमले राजावादीहरूको उक्त योजना असफलताप्रति झुकिएको देखिएको छ। नवीन समझदारीको आशमा रहेका उनीहरूले जुन प्रमुख राजनैतिक शक्तिहरू, जसमा काङ्ग्रेस र एमाले प्रमुख छन्, को समर्थकको अपेक्षा गरेका थिए, ती शक्ति त्यतातिर झुक्ने कुनै लक्षण देखिएको छैन। उल्टै राजावादी प्रदर्शनको प्रतिक्रिया स्वरूप काङ्ग्रेस र एमाले दुवैले संविधान, गणतन्त्र र लोकतन्त्रको पक्षमा स्पष्ट र आक्रामक अभिव्यक्ति दिएका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले 19 जेठको पदाधिकारी बैठकमा राजावादीहरू गम्भीर योजना बनाएर अघि बढेका कारण आफूहरू पनि सचेत र सक्रिय हुनुपर्ने बताएका छन्। एमाले पनि 15 जेठमै गणतन्त्रको पक्षमा सडक प्रदर्शन गरेर आफ्नो राजनैतिक धारणा प्रष्ट पारेको छ। राजावादीहरूको मूल रणनीति काङ्ग्रेस र एमाले भित्र रहेका राजसंस्था र हिन्दू राष्ट्रका समर्थक धाराहरूलाई परिचालित गर्दै दुई ठूला पार्टीहरूलाई दबावमा पार्ने थियो। उनीहरूको अनुमान थियो कि राजसंस्थाको पक्षमा जनसाधारणको आन्दोलनलाई केही उचाइ दिन सकियो भने यी पार्टीहरू भित्रैबाट विभाजनको वातावरण तयार हुनेछ र नेताहरू नवीन समझदारीतर्फ लचिलो हुनेछन्। तर प्रदर्शनले अपेक्षित संख्यात्मक प्रभाव र सामाजिक दबाव सिर्जना गर्न सकेन। आन्दोलन कमजोर हुँदै गएपछि उनीहरूलाई केन्द्रीकृत आन्दोलनको मोडालिटी परिमार्जन गर्दै विकेन्द्रित र सानो कार्यक्रमतर्फ मोडिन बाध्य बनायो। यसबीच आन्दोलनको आन्तरिक संरचना पनि दुई विधामा फसेको देखिएको छ। राजसंस्थाको पक्षमा दुई धार छन्। पहिलो, निर्मल निवासमा नजिक रहेका रेडिकल राजावादीहरू, जसले बल प्रयोग वा सेनाको सहयोगबाट व्यवस्था फेरिने कल्पना गर्छन्। दोस्रो, राजनैतिक प्रतिस्पर्धा र सहमति मार्फत राजसंस्था फर्काउने रणनीतिमा लागेका दलहरू, विशेषतः राप्रपा, जसले संसदीय चुनावमा सफलताका आधारमा राजसंस्थालाई पुनः स्थापना गर्ने चाहना राख्छन्। यी दुई धारबीच रणनीतिक असमझदारी पनि आन्दोलनको प्रभावकारितामा बाधक बन्न पुगेको छ। पूर्व राजा ज्ञानेन्द्रले समेत शक्ति प्रयोगका माध्यमबाट गद्दीमा फर्कन सकिने अवस्था नभएको राम्रोसँग बुझेका छन्। 2062-63 को आन्दोलनका क्रममा तत्कालीन प्रधान सेनापति प्यारजङ थापा र रुक्माङ्गद कटवाल जस्ता व्यक्तिहरूले गणतन्त्रको पक्षमा खुलेर उभिन नचाहे पनि सैन्य कुको बाटो अपनाएनन्। अहिलेको अवस्था झनै फरक छ। सेनाको आन्तरिक संरचना गणतन्त्रमा अभ्यस्त हुने अवस्थाले समेत सैन्य सहयोगबाट दरबार फर्काउने कल्पना अब अप्रासंगिक भइसकेको छ। यस अवस्थामा राजसंस्थाको पक्षमा रहेका शक्तिहरूका लागि एउटै मार्ग बाँकी रहन्छ, प्रतिस्पर्धा। निर्वाचन मार्फत जनता माझ आफूलाई प्रस्तुत गर्ने हो भने पूर्व राजा ज्ञानेन्द्र स्वयं प्रधानमन्त्री वा पुनः राजा बन्ने सम्भावना समेत रहन्छ, यदि जनताले त्यो समर्थन गरे भने। तर यस्तो सम्भावनाका लागि आन्दोलन मार्फत प्रभाव जमाउने भन्दा ठोस नीति, कार्यक्रम र समावेशी नेतृत्व आवश्यक हुन्छ। अहिलेको आन्दोलनले त्यो क्षमता प्रस्तुत गर्न सकेको छैन। यसैले निर्णायक आन्दोलनको रूपमा सुरु गरिएको यो कार्यक्रम अब फेस सेभिङ स्वरूपमा केही समय कायम त रहला, तर त्यसले मूल उद्देश्य अर्थात् नवीन समझदारी निर्माणको वातावरण सिर्जना गर्न नसक्ने स्पष्ट भइसकेको छ। अहिलेको राजनैतिक यथार्थमा राजसंस्था पुनर्स्थापनाको मार्ग सिधा छैन र त्यो मार्ग केवल जनतामाझ लोकप्रियताको आधारमा निर्वाचित प्रतिनिधिहरू मार्फत मात्र खोलिन सक्छ।
गृहमन्त्री रमेश लेखकले नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न भनेको विधेयकलाई संसदको चालु अधिवेशनबाटै पारित गर्न सक्ने गरी अघि बढाउन आग्रह गर्नुभएको छ। शुक्रबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा नागरिकता सम्बन्धी समस्या समाधानका लागि संशोधन विधेयक महत्त्वपूर्ण भएकाले समितिबाट छिट्टै विधेयक पारित गर्न आग्रह गर्नुभएको हो। कानुनी समस्याका कारण धेरै युवाहरू नागरिकताविहीन हुनु परेकाले सरकारले सबैको समस्यालाई समाधान गर्ने गरी विधेयक ल्याएको उहाँले बताउनुभयो। उहाँले जन्मसिद्धका सन्तानलाई नागरिकता दिन थप सहजता प्रदान गर्ने, विदेशमा जन्मेका बाबुको नाम नखुलेको स्थितिलाई सम्बोधन गरिने जिकिर गर्नुभयो।
गर्न दिनुपर्छ। त्यसमा दिन जति होला त्यो चाहिँ त गर्नु। साथीहरूले जति पनि संशोधन हाल्नु भएको छ सम्मानजनक छन्, तर कतिपय संशोधनहरू मैले के देखेको छु भने, हुन त हाम्रो विज्ञ साथीहरूले हेरिराख्नु भएको छ, कतिपय संशोधन के छ भने अलरेडी चाहिँ त के भने मूल ऐनमा छँदैछ, तर अलिक पुगेन कि भनेर साथीहरूले संशोधन हाल्नु भएको छ। मूल ऐनमा हुँदै भएको व्यवस्थालाई संशोधन गर्न परेन भनेर नगरे स्थिति छ। कतिपय संशोधनहरू चाहिँ त के भनेपछि यसमा समावेश गर्न ठिक छन्, कतिपय चाहिँ त हामीले छलफल गरेर अहिले नगरौँ भन्ने खालका पनि छन्। त्यसो भएको हुनाले फेरि मैले निवेदन गरेँ, यो अत्यन्त संवेदनशील, महत्त्वपूर्ण र गम्भीर विषय भएको हुनाले अब संशोधनकर्ता मान्यजीहरूसँग एक चरणको छलफल सकिएको छ भन्ने लागेको छ मलाई। अब समितिले यसमा गम्भीरतापूर्वक काम गरेर समितिकै तहमा टुङ्ग्याएर यसलाई चाहिँ त यसै अधिवेशनमा फुल हाउसबाट यसलाई चाहिँ त चाँडोभन्दा चाँडो हजुरहरूले पारित गरिदिनु होला भन्ने आग्रह गर्छु।
त्यस्तै गृहमन्त्री लेखकले गैर आवासीय नेपाली सम्बन्धी विधेयकको मस्यौदा तयार भइसकेको जानकारी पनि दिनुभयो। समिति सभापति रामहरि खतिवड़ाले चालु अधिवेशनबाटै विधेयक पारित गर्ने गरी छलफल भइरहेको बताउनुभयो। अर्को बैठकमा गैर आवासीय नेपालीसँग छलफल गरिने जानकारी दिनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि वर्तमान सरकारको गतिका बारेमा गम्भीर समीक्षा जरुरी रहेको कंग्रेस सभापति थापाको भनाई। संविधान संशोधनका लागि समिति गठन गर्न ढिलो भएको टिप्पणी। हार्वर्ड विश्वविद्यालयमा विदेशी विद्यार्थीलाई प्रतिबन्ध लगाउने ट्रम्पको आदेशको विपक्षमा उभ्यो अदालत। संघीय अदालतद्वारा राष्ट्रपतिको आदेश विरुद्ध अस्थायी रोक।
र नेपाली टोलीलाई बलियो बनाउँदै लैजाने राष्ट्रिय महिला फुटबल टोलीका मुख्य प्रशिक्षक वाइल्डको भनाई, राम्रो नतिजा ल्याउने गरी प्रशिक्षणमा केन्द्रित हुने प्रतिबद्धता। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले वर्तमान सरकारको गतिका बारेमा गम्भीर समीक्षा जरुरी रहेको बताउनु भएको छ। शुक्रबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँगको भेटमा थापाले दुई ठूला दल मिलेर बनेको वर्तमान सरकारले अपेक्षित परिणाम दिन नसकेको भन्दै सरकारलाई प्रभावकारी रूपमा अघि बढाउन चाँडै नै केन्द्रीय कार्य समितिको बैठकले ठोस निर्णय गर्ने समेत बताउनुभयो। त्यस्तै उहाँले पतञ्जलि जग्गा प्रकरणमा अदालतको आदेश पर्खनुको विकल्प नभएको उल्लेख गर्नुभयो। संवैधानिक निकायले कानून अनुसार मुद्दा दर्ता गरेको र अदालतमा गएको विषय भएकाले अदालतलाई विश्वास गर्नुपर्ने उहाँले बताउनुभयो। त्यस्तै थापाले वर्तमान सरकार गठनका समयमा भएको सहमति अनुसार संविधान संशोधन सम्बन्धी समिति बनाउन ढिलाइ भएको उल्लेख गर्नुभयो। चाँडै नै समिति बनाएर संविधान संशोधनको एजेन्डाबारे टुङ्गो लगाई प्रक्रियामा लैजाने उहाँको भनाइ छ।
सभापति र प्रधानमन्त्रीको संयुक्त बैठकमा यो विषय हामीले फेरि एकपटक उहाँहरूलाई स्मरण गराएका छौँ र म के आशावादी छु भने अबको केही दिनभित्रमा दुईटा पार्टीको तर्फबाट धेरै अगाडि बन्ने भनेको तर नबनेको जुन समिति छ त्यो समिति केही दिनभित्रमै बन्छ भन्ने कुरामा अस्तिको बैठकपछि म आशावादी छु। संविधानले नै बनाएको निकाय हो अख्तियार दुरुपयोग अनुसन्धान आयोग। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरेर अहिले अदालतमा अभियोजन गरेको छ। त्यसैले अब अदालतमाथि विश्वास गरौँ। अदालतले कोही पनि निर्दोषहरूमाथि अन्याय हुन दिँदैन।
पार्टीको महाधिवेशनबारे सोधिएको प्रश्नमा महामन्त्री थापाले 2083 सालको मङ्सिरमा महाधिवेशन हुने गरी पार्टी सदस्यता लगायतका विषयहरूमा काम गरिरहेको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पतञ्जलि जग्गा प्रकरण अब अदालतको विषय बनिसकेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा खनालले पतञ्जलि जग्गा प्रकरण अब अदालतको विषय बनिसकेकाले धेरै टिक्का टिप्पणी गर्न उचित नहुने बताउनुभयो। उहाँले नेपालको गणतन्त्र र शासन प्रशासनलाई साँच्ची नै पारदर्शी, जनमुखी र राष्ट्रिय हित अनुकूलको बनाउनका लागि धेरै काम गर्नुपर्ने देखिएको उल्लेख गर्नुभयो।
गणतन्त्र र त्यसको शासन प्रशासनलाई हामीले साँच्ची नै एउटा पारदर्शी, जनमुखी र राष्ट्रिय हित अनुकूलको बनाउनुको लागि गर्न पर्ने धेरै कामहरू छन्। ती काम गर्न बाँकी छन्। ती कुराहरूकै सन्दर्भमा यसलाई पनि हेरिनुपर्छ भन्दै म यो टीका टिप्पणीलाई यति मात्रै राख्न चाहन्छु।
खनालले नेपाली समाजलाई सुखी र समृद्ध बनाउनका लागि गहन बहस गर्न जरुरी रहेको बताउनुभयो। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहित 93 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। हदबन्दी छुटमा पतञ्जलीलाई जग्गा सट्टापट्टा गर्न दिने सरकारको निर्णय कानुन विपरीत भएको दावी गर्दै मुद्दा अघि बढाइएको हो। मुद्दा दर्ता भएसँगै माधव नेपालको सांसद पद निलम्बनमा परेको छ। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, सरकारका मन्त्री मात्र होइन, पूर्व प्रधानमन्त्री नै भ्रष्टाचारको प्रकरणमा मुछिनुलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको आवाज उनीहरूकै शैलीमा।
यो देशको निम्ति र जनताको निम्ति ज्यादै नराम्रो कुरा हो। प्रमाण त होला नहोला, अब कुरा आइसकेपछि यसलाई कसले राम्रो कुरा भन्छ र? ज्यादै नराम्रो कुरो हो। अर्को कुरो के भन्नुहुन्छ नि, अहिले हेर्दाखेरि त हामीले स्वच्छ आँखाले हेर्दाखेरि त कोही पनि सत्य छैनन् देखिन्छ। एकपछि अर्को आइरहेपछि त्यही पत्याउने नै हो।
गणतन्त्रको नाममा कलङ्क नै देखिए, कलङ्क पात्र कलङ्क देखियो। मलाई लाग्छ यो निम्न मिनाको दियो यसै गरी पिलिक पिलिक गर्छ जस्तो लाग्छ।
यदि यथार्थ हो भने, अब यो सञ्चार माध्यममा आएका कुराहरू यदि यथार्थ हुन् भने अब यसको त अनुसन्धान नै भइरहेछ। मैले त्यो ठ्याक्कै हो नै भनेर त यकिन गर्न त सक्दिनँ। यदि यथार्थ हो भनेदेखि यो गणतन्त्रको नाममा लुटतन्त्र व्याप्त देखिन्छ।
अहिलेको परिस्थिति अनुसार उनीहरूले जुन देखाइरहेको साँच्चै भ्रष्टाचारै नभएको भए त्यो समातेर सकिँदैन नि। अख्तियारबाट त जुन चिज जाँदैन थियो नि। त्यसकारण यो साँच्चै हो जस्तो लाग्यो। जनता पिर मार्ग यही हो के।
अब यसलाई हामीले के बोल्ने होइन, उहाँहरूलाई नै थाहा हुनुपर्छ। जसरी रवि लामिछानेलाई पहिले यो इस्यु सगाई ठगीमा रवि लामिछानेको विवाद भयो, विवाद उहाँहरूले के के बोल्नुभएको छ सदनमा, त्यो रेकर्ड त छँदैछ नि त। रवि लामिछानेलाई अभियोग लाग्दाखेरि क्वेसन उठ्दाखेरि उहाँहरूले के बोल्नुभएको छ त्यो कुरा उहाँहरूकोमा लागु हुनुपर्छ। हामीले देखेको चाहिँ यही हो।
वरिष्ठ अधिवक्ता शम्भु थापाले पत्रकारमाथि दुर्व्यवहार गरेका छन्। नेपाल प्रेस कर्मी उमेश कार्कीमाथि उनले दुर्व्यवहार गरेका हुन्। नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालयमा रिपोर्टिङका लागि गएका कार्कीले क्यामेरामा तस्बिर लिइरहेका बेला वरिष्ठ अधिवक्ता थापाले दुर्व्यवहार गरेका हुन्। घटनाको भिडियो सार्वजनिक भएपछि थापाको चर्को आलोचना भएको छ भने पत्रकारका संघ संस्थाले घटनाको निन्दा गरेका छन्। पुष्कर खतिवडाको रिपोर्ट।
के को लागि भन्नुहोस् न पहिला, तपाईँ पहिला भन्नुहोस्।
दृश्यमा देखिएका यी व्यक्ति हुन् वरिष्ठ अधिवक्ता शम्भु थापा। उनी कानुनका किताब पढेर अध्ययन र अनुभवले वरिष्ठ अधिवक्ता त बने, तर समाजले वरिष्ठ अधिवक्ताका रूपमा चिनेको शम्भु थापा यतिबेला सार्वजनिक स्थलमा पत्रकारमाथि गरेको दुर्व्यवहारले आलोचित बनेका छन्। बिहिबार भ्रष्टाचार मुद्दा लागेपछि माधव कुमार नेपाललाई कानुनी परामर्श दिएर निस्किने क्रममा उनले नेपाल प्रेसकर्मी पत्रकार उमेश कार्कीलाई दुर्व्यवहार गरे। पत्रकारले तस्बिर कैद गर्न खोजेपछि थापा यसरी उत्तेजनामा आएका थिए।
के को लागि भन्नुहोस् न पहिला, तपाईँ पहिला भन्नुहोस्।
तपाईँ यहाँ आउनुभएको भएर
एउटा अलिकति अनुमति लिनुहोस् न कुनै कुनै
पार्टी कार्यालयमा किन अनुमति लिनु यो त पब्लिक प्लेस हो नि हजुर।
एकीकृत समाजवादीको पार्टी कार्यालयमा रिपोर्टिङका लागि पुगेका पत्रकार कार्कीले थापाको तस्बिर लिएर केही सोध्न खोजेका थिए। यस्तोमा उनले जवाफ दिन नचाहेको भए नबोली हिँड्न सक्ने वा मलाई जवाफ दिनु छैन भन्ने विकल्प थियो, तर कानुनका ठेली पढेर वरिष्ठ अधिवक्ता बनेका थापाले पत्रकारमाथि आक्रामक शैली देखाए। उनले तस्बिर लिइरहेका बेला पत्रकार कार्की र उनको क्यामेरामा यसरी आक्रामक हुँदै हानेका थिए।
के को लागि भन्नुहोस् न, के को लागि भन्नुहोस् न पहिला, के को लागि भन्नुहोस् न पहिला, के को लागि भन्नुहोस् न पहिला।
माधव कुमार नेपाल रौतहटबाट फर्किएपछि थापा लगायतका कानुन व्यवसायीसँग छलफल गर्न बोलाएपछि सञ्चारकर्मीहरू समाचार सङ्कलनका लागि गएका थिए। अख्तियारले पतञ्जली जग्गा प्रकरणमा नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेपछि नेपालले वरिष्ठ अधिवक्ता थापा र गोविन्द बन्दीलाई छलफल गर्न पार्टी कार्यालयमै डाकेका थिए। यस्तोमा केही बेरको छलफलपछि पार्टी कार्यालयको गेटबाट बाहिरिँदै गरेका थापालाई पत्रकारहरूले क्यामेरामा कैद गर्न खोजे, तर उत्तेजित बन्दै थापाले पत्रकार कार्कीको क्यामेरामा हातले यसरी हिर्काएका थिए।
के को लागि भन्नुहोस् न पहिला, तपाईँ पहिला भन्नुहोस्।
तपाईँ यहाँ आउनुभएको भएर
एउटा अलिकति अनुमति लिनुहोस् न कुनै कुनै
पार्टी कार्यालयमा किन अनुमति लिनु यो त पब्लिक प्लेस हो नि हजुर।
सर, म हजुरको फोटो खिचौँ भनेर पत्र तपाईँ यहाँ पार्टी कार्यालयमा आउनु भएको छ, मेरो क्यामेरामा हान्नुभयो
हजुरले क्यामेरामा त्यसरी हान्नुहुन्न नि। पब्लिक प्लेसमा क्यामेरामा हान्नु हो तपाईँले?
हानेर के गर्नुहुन्छ
होइन, तपाईँलाई म के गर्ने हो र?
तपाईँ क्यामेरामा हान्ने हो तपाईँले?
के
पब्लिक प्लेसमा हान्नु तपाईँले? तपाईँ पब्लिक, तपाईँ त्यत्रो, तपाईँ वकिल जस्तो मान्छे पब्लिक प्लेसमा आएर हान्ने हो तपाईँले?
तपाईँको पनि तरिका भएन,
तपाईँ यहाँ पार्टी कार्यालयमा आउनु भएको छ, त्यही भएर फोटो
पब्लिक प्लेसमा हो तपाईँले?
भएन।
यसरी वरिष्ठ अधिवक्ता थापाले दुर्व्यवहार गरेपछि पत्रकारहरूले तत्काल प्रतिवाद गरे। यो क्रममा केही बेर विवाद समेत भयो। उपस्थित सञ्चारकर्मीको चर्को विरोधपछि मात्र बल्ल थापा हच्किए, नत्र त्यति बेलासम्म पनि उनको अनुहारको भाव आक्रामक नै थियो। पत्रकार कार्कीले फोटो खिचिरहेका बेला वरिष्ठ अधिवक्ता थापाले के प्रयोजनका लागि फोटो खिचेको भनेर सोधेका थिए। जवाफमा पत्रकार कार्कीले कार्यालयले पठाएको भन्दै केही जवाफ दिन खोज्दै थिए, तर जवाफलाई पुरा नसुनी थापाले कार्कीको क्यामेरामा आक्रमण गरे। लगत्तै आक्रोशित पत्रकारहरूले सार्वजनिक ठाउँमा सार्वजनिक व्यक्तिको फोटो खिच्न पाइने तर्क गरे।
अफिसले भन्यो त्यही भएर
के को लागि भन्नुहोस् न पहिला, तपाईँ पहिला भन्नुहोस्।
तपाईँ यहाँ आउनुभएको भएर
एउटा अलिकति अनुमति लिनुहोस् न कुनै कुनै
पार्टी कार्यालयमा किन अनुमति लिनु?
सर, म हजुर
तपाईँ वकिल जस्तो मान्छे पब्लिक प्लेसमा आएर हान्ने हो तपाईँले?
तपाईँको पनि तरिका भएन,
तपाईँ यहाँ पार्टी कार्यालयमा आउनु भएको छ, त्यही भएर फोटो
पब्लिक प्लेसमा हो तपाईँले? तपाईँले पब्लिक प्लेसमा आएर हान्नुभयो तपाईँले? पब्लिक प्लेसमा तपाईँको घरमा आएर खिचाइन, तपाईँको घरमा आएर खिचाइन है, तपाईँको घरमा आएर खिचाएको थिएन उसले।
तपाईँले क्यामेरामा हान्ने होइन नि त सर, तपाईँको घरमा आएर तपाईँको अगाडि आएर खिचा भयो एउटा कुरा हो के
पब्लिक प्लेस हो। तपाईँ वकिल जस्तो मान्छे, तपाईँलाई कानुन थाहा छैन? कहाँ हो के हो तपाईँलाई थाहा छैन? क्यामेरामा हान्नु भएको छ तपाईँले, क्यामेरामा हान्नु भएको छ।
तपाईँले क्यामेरामा हान्नु भएको छ। सार्वजनिक पार्टी कार्यालय के हो? घर हो तपाईँको?
यसरी पत्रकारसँगको विवादपछि थापालाई एकीकृत समाजवादीका नेता सुदेश पराजुलीले गाडीतिर पुर्याएका थिए। त्यहाँबाट उनी हिँडे लगत्तै भिडियो भाइरल भयो, जसले उनको चौतर्फी आलोचना भएको छ। पत्रकारहरूले घटनाप्रति सार्वजनिक माफी माग्नुपर्ने माग राखेका छन् भने पत्रकारका संघ संगठनले विज्ञप्ति जारी गरेका छन्। केवल पत्रकार र पत्रकार संघ संस्थाले मात्र होइन, पत्रकार कार्कीमाथिको आक्रमणको अहिले सर्वत्र आलोचना भइरहेको छ। पतञ्जलि जग्गा प्रकरणमा भ्रष्टाचार मुद्दा दायर भएपछि वरिष्ठ अधिवक्ता थापा र बन्दी सहितका कानुनविदहरूसँग माधव कुमार नेपालले कानुनी परामर्श लिन पार्टी कार्यालयमा बोलाएका थिए, तर छलफलबाट निस्किँदा उनले बाहिर आक्रोश पोखे, जसका कारण थापा आलोचना खेपिरहेका छन्। नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष समेत रहेका थापा कठोर मुटु भएका अधिवक्ताको रूपमा चिनिने गरेका छन्। उनले पेसागत अधिकार प्रयोग गर्दा धेरै पटक आलोचना खेपेका छन् र अहिले भने उनी सूचनाका संवाहक पत्रकारमाथि हातपात गरेर थप आलोचित बनेका छन्। यस्तोमा थापाले घटनाको आत्मालोचना गर्न आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
पतञ्जलि घोटालामा तत्कालीन सनराइज बैंकका गम्भीर संलग्नता पुष्टि हुँदै गर्दा बैंकिङ क्षेत्रको नैतिकता र पारदर्शितामाथि गम्भीर प्रश्न उठेको छ। 17 वर्ष अघिको ओभरड्राफ्ट ऋण प्रकरणले अहिले 93 जनालाई भ्रष्टाचारको आरोपमा पूर्व प्रधानमन्त्रीदेखि ठूला बैंकका कर्मचारी समेत जोडिएका छन्। धितो मूल्याङ्कनमा हेरफेर, मालपोत कार्यालयसँगको मिलेमत्तो र झुटा कागजात मार्फत ऋण प्रवाह गरिएको प्रमाण फेला परेपछि बैंकको विश्वसनीयतामाथि समेत प्रश्न उठेको हो। अमृत ढकालको रिपोर्ट।
पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालसँग सम्बन्धित करोडौं रुपैयाँको ऋण प्रकरणले बैंकिङ क्षेत्र नै सङ्कटमा पार्ने गरी तरङ्ग पैदा भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन सनराइज बैंक तथा हालको लक्ष्मी सनराइज बैंकले 17 वर्ष अघि पतञ्जलिलाई योजनाबद्ध रूपमा ओभरड्राफ्ट ऋण दिएको भन्दै बिहिबार विशेष अदालतमा मुद्दा दायर भएपछि तरङ्ग पैदा भएको हो। अख्तियारले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, तत्कालीन सनराइज बैंकका कर्मचारी सहित 93 जनालाई प्रतिवादी बनाउँदै 18 करोड 70 लाख रुपैयाँ बिगो कायम गरेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज मिति 2082 साल जेठ महिनाको 22 गते हदबन्दीभन्दा बढी जग्गा खरिद बिक्री गर्न दिई सरकारी सार्वजनिक सम्पत्ति हिनामिना हानि नोक्सानी गरी भ्रष्टाचार गरेको आरोप सहित पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल समेत 93 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको छ। यसमा पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालले काभ्रे जिल्लाको नासिका स्थान साँगा महेन्द्र ज्योतिमा कम्पनी सञ्चालनका लागि हदबन्दीभन्दा बढी जग्गा खरिद गरेको र उक्त जग्गा कम मूल्यमा खरिद गरेर बढी मूल्यमा बेचेको आरोप दाबी छ।
तत्कालीन सनराइज बैंकले पतञ्जलिलाई दिएको ऋणमा नियमअनुसार धितो मूल्याङ्कन नगरी अत्याधिक जग्गा पास गरिएको, झुटा लिखित तयार पारिएको र मालपोत कार्यालयसँग मिलेमतो गरेर सरकारी नियमको उल्लङ्घन गरिएको अख्तियारको दावी छ। आयोगले यो प्रक्रिया योजनाबद्ध ढङ्गमा बैंककै नेतृत्व तहको संलग्नतामा गरिएको भन्दै भ्रष्टाचार संस्थागत बनाउने प्रयासको रूपमा उल्लेख गरेको छ। अख्तियारको अनुसन्धानमा सनराइज बैंकका तत्कालीन प्रमुख व्यवस्थापक रविन कुमार नेपाल, तत्कालीन सीईओ कुमार महर्जन, शाखा प्रबन्धक जोखिम व्यवस्थापन तथा अनुपालन शाखाका अधिकारीहरू समेत प्रत्यक्ष रूपमा संलग्न रहेको खुलेको छ। बैंकभित्रै तयार पारिएका गलत कागजातहरू मार्फत सरकारी गुठी जग्गा समेत धितो राखिएको, मालपोत कार्यालयबाट कागजात हेरफेर गरिएको र निजी कम्पनीलाई अनुचित लाभ दिने गरी ऋण प्रवाह भएको अनुसन्धानमा देखिएको छ। पतञ्जलि घोटालामा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र उनका आफन्त समेत जोडिँदा राजनीतिक संरक्षणमै बैंकले यो काम गरेको आशंका व्यक्त भएको छ। पतञ्जलि जग्गा घोटाला प्रकरणमा आफ्ना कर्मचारीहरू विरुद्ध मुद्दा दायर भएको 24 घण्टाभन्दा लामो समय बितिसक्दा पनि बैंकले हालसम्म कुनै औपचारिक प्रतिक्रिया दिएको छैन। पूर्व प्रधानमन्त्री सहित आफ्ना कर्मचारीहरू विरुद्ध यति धेरै समाचारहरू सार्वजनिक हुँदा समेत लक्ष्मी सनराइज बैंक मौन बस्दा शङ्का गर्नेहरूलाई बल पुगेको छ। सरकारी सम्पत्तिको दुरुपयोग, सार्वजनिक संस्था मार्फत निजी कम्पनीलाई फाइदा दिने कार्य र त्यसमा नियामक निकायको कमजोरी उपस्थिति यी सबै पक्षले मुलुकको समग्र बैंकिङ प्रणालीको विश्वसनीयतामाथि प्रश्न उठाएका छन्। बैंकको मौनता, गैर जिम्मेवारीपन र दोष स्वीकार्ने तत्परता नदेखाउनु अझ चिन्ताजनक बनेको छ। यस्तो प्रकरणमा दोषीहरूमाथि कठोर कारबाही नभए सम्पूर्ण बैंकिङ प्रणालीमाथि नागरिकको भरोसा गुम्ने मात्र होइन, देशको आर्थिक सुरक्षामै सङ्कट उत्पन्न हुन सक्ने विज्ञहरूको चेतावनी छ। अख्तियारले प्रस्तुत गरेको आरोपपत्रमा देखिएका विवरणले सनराइज बैंक जस्ता संस्थाहरू कानुनभन्दा माथि छैनन् भन्ने सन्देश दिन जरुरी भएको स्पष्ट छ। बैंकिङ प्रणालीलाई स्वच्छ, पारदर्शी र जनउत्तरदायी बनाउन नियामक निकायहरूको भूमिका अझ कडा र प्रभावकारी हुनुपर्ने माग उठेको छ। नेपाल राष्ट्र बैंक, बीमा बोर्ड र अन्य वित्तीय नियामक संस्थाहरूले यसमा चासो नदेखाउँदा त्यही मौन समर्थनको सन्देश जाँदैछ भन्ने जनस्तरमा चिन्ता बढेको छ। साथै पतञ्जलि प्रकरणले संस्थागत लापरवाही, निजी लाभका लागि गरिने मिले महत्व र राजनैतिक संरक्षणको त्रिकोणीय सम्बन्धले नेपालको आर्थिक प्रणालीले भित्रैबाट कमजोर बनाइरहेको देखाएको छ। अब यस्ता घटनामा कानुनी कठोरता, प्रशासनिक जवाबदेहिता र जनस्तरको दबाव नबढाउने हो भने यस्ता घोटालाहरू बारम्बार दोहोरिने खतरा रहेको जानकारहरूको बुझाइ छ। पूर्व प्रधानमन्त्री, पूर्व मन्त्रीदेखि उच्च अधिकारी जोडिएको पतञ्जलि प्रकरणमा दोषीहरू कारवाहीमा आउँछन् वा आउँदैनन्? के सनराइज बैंकले आफ्नो संलग्नता स्वीकार गर्दै छानबिनमा सहयोग गर्ला? के यो घटनाले मुलुकको बैंकिङ क्षेत्रलाई आत्मसुधारको दिशामा अघि बढाउला? जनस्तरमा यस्तै प्रश्न उठेका छन्। यी प्रश्नको जवाफ सरकार र अदालतले बिस्तारै दिनेछ।
सप्तरीको सुरुङ्गा नगरपालिका 8 स्थित महलमा टोलमा डकैती गर्न आएका डाका समूह विरुद्ध प्रतिकारमा उत्रेका एकजनाको निर्मम ढंगले हत्या गरिएको छ। प्रतिकारका क्रममा अर्का एकजना गम्भीर घाइते हुनुभएको छ। बिहिबार मध्यराति 1 बजेतिर कन्तलाल चौधरीको घरमा हतियार सहित आएको 5-6 जनाको डाका समूहले लुटपाट गर्दै गरेका बेला प्रतिकार गर्न खोज्दा उहाँको गोली र घरेलु हतियार प्रहार गरी हत्या गरिएको प्रहरीले जनाएको छ। गोली र खुकुरी प्रहारबाट गम्भीर घाइते भएका 56 वर्षीय चौधरीलाई उपचारका लागि लहान स्थित प्रादेशिक अस्पताल लगिएकोमा चिकित्सकले मृत घोषित गरेका थिए। उहाँको शव अहिले पोस्टमार्टमका लागि राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पताल ल्याई पुर्याइएको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता जितेन्द्र कुमार बस्नेतले जानकारी दिनुभयो। पोखरा रामघाट स्थित बुद्ध शान्ति मार्ग स्थित पल्टासी छोलिङ गुम्बा विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई पोखरा महानगरपालिका वडा नम्बर 10 द्वारा स्टेसनरी सामग्री हस्तान्तरण गरिएको छ। गुम्बाले दुर्गम क्षेत्रबाट आएका 100 जना विद्यार्थीहरूलाई निशुल्क आवास र शिक्षा दिँदै आएको छ। वडाले विगतदेखि नै सामुदायिक विद्यालयहरूमा अध्ययनरत न्यून आय भएका विद्यार्थीहरूलाई स्टेसनरी वितरण गर्दै आएको छ। पोखराबाट तुलसीराम सुवेदीको रिपोर्ट।
पोखरा महानगरपालिका वडा नम्बर 10 रामघाट बुद्ध शान्ति मार्ग स्थित पलटासी छोलिङ गुम्बाद्वारा सञ्चालित पलटासी छोलिङ गुम्बा विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई पोखरा महानगरपालिका वडा नम्बर 10ले 50,000 रुपैयाँ बराबरको स्टेसनरी सामग्री हस्तान्तरण गरेको छ। गुम्बाले देशका दुर्गम क्षेत्रबाट आएका 100 जना विद्यार्थीहरूलाई निशुल्क आवास र शिक्षा दिँदै आएको छ। दाताहरूको सहयोगमा गुम्बाले शिक्षा प्रदान गर्दै आएको छ। यही क्रममा वडा कार्यालयले विद्यालयलाई स्टेसनरी सामान उपलब्ध गराएको हो।
वडाले दिनुपर्ने कुरा सबैलाई बराबर गर्न पर्यो भनेर तपाईँहरूले जस्तो हाम्रो पुनर्कोटलाई, कालिकालाई, यहाँलाई हाम्रो यो 10 नम्बर वडामा तिनवटा चाहिँ स्कुल रहेछ, यो स्कुललाई पनि यसै समावेश गरेर अरू स्कुलले कति पाउँछ त्यो पाउँदा चाहिँ यहाँ पनि हालिदिनु भएमा मलाई एकदम खुसी लागेको छ। यो जस्तो चाहिँ नि पुण्य केही पनि होइन, किनभने तपाईँले थाहा पाउनुभयो यो हाइकी यो पृथ्वीको चाहिँ नि यो साल आएको हो, यिनीहरू आएर धेरै भएको छैन, एकदम दुर्गम क्षेत्रको मान्छेहरू हो। उहाँ यिनीहरू यो बच्चाहरू आउँदाखेरि टोयलेटमा जाँदाखेरि चप्पल फुकाल्छ अनि जान्छ, त्यो भनेको तपाईँहरूले कुरो बुझ्नुपर्छ होइन। यस्तो बच्चाहरूले चाहिँ ज्ञान दिने ठाउँ हो, अनि यस्तो बच्चाहरूले ज्ञान दिने ठाउँमा तपाईँले यो दिइरहेपछि त तपाईँहरूले त ठुलो पुण्य कमाउनुहुन्छ, योभन्दा ठुलो पुण्य अरू केही पनि पाउँदैन। त्यसो भएर यो चाहिँ निरन्तर रहोस् अनि तपाईँहरूले पनि अर्को भाइलाई यसरी निरन्तर हुनुको लागि चाहिँ नि गरिदिनुहोस् भनेर मेरो यो केही यो दुई शब्द यहाँ राख्दै सबैलाई मेरो नमस्कार।
विद्यालयले आफ्ना विद्यार्थीहरूलाई नेपाल सरकारद्वारा तोकिएको पाठ्यक्रमका साथै बौद्ध शिक्षामा अध्यापन गराइरहेको छ। विद्यालय सञ्चालनमा संस्थापक गुरुङको उत्कृष्ट व्यवस्थापन देखेर वडा कार्यालयका तर्फबाट केही सहयोग गर्नुपर्छ भन्ने महसुस भएको पोखरा महानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष राजेश गुरुङले बताए।
जुन यहाँको बाबुहरूले एउटा टिबेटन भाषा मात्र नभइकन नेपाली, अङ्ग्रेजी अनि सम्पूर्ण अरू विद्यालयमा जस्तो पढ्ने विषयहरू पनि पढ्दो रहेछ। मैले एक दिन आएर हेरेँ, त्यो पनि पाएँ। मलाई साह्रै ज्यादै खुसी लाग्यो। एउटा आफ्नो एउटा जुन मैले नेपाल सरकारमा आधिकारिक दर्ता भइसकेपछि नेपाल सरकारको नीति नियम कानुन अनुसार चल्नुपर्छ र त्यसअनुसार मैले चलेको पनि पाएँ। र आउँदो दिनहरूमा फेरि पनि हामीले वडा परिवारले यस पल्टासी छोलिङ गुम्बा विद्यालयलाई के के कस्ता किसिमका चाहिँ सहयोगहरू गर्न सकिन्छ त्यो पनि फेरि गर्नेछु भन्ने मैले चाहिँ एउटा चाहिँ जानकारी दिँदै।
ओडाले विगतदेखि नै सामुदायिक विद्यालयहरूमा अध्ययनरत न्यून आय भएका विद्यार्थीहरूलाई विभिन्न शैक्षिक सामग्री वितरण गर्दै आएको छ। ओडाले यसअघि पोखरा 10 अन्तर्गतका कालिका मावि र कुडहर आधारभूत विद्यालयलाई स्टेसनरी प्रदान गरिसकेको छ। हाल ओडाको तर्फबाट स्टेसनरी सामग्री सहयोग पाउँदा धेरै खुसी लागेको पल्टासी छोलिङ गुम्बा विद्यालयमा अध्ययनरत विद्यार्थीले बताए।
म 2 वर्ष भयो यहाँको चाहिँ। म लामा पढ्नुहुन्छ, लामा अथवा स्कुल।
लामा पढ्नुहुन्छ?
म 2।
स्कुलको दुईमा हुनुहुन्छ?
हजुर, मैले एकदम खुसी भइरहेछ।
हजुर।
गुम्बाले यसरी वडाबाट अथवा सहयोग गर्दाखेरि विद्यार्थीहरूलाई सबैलाई पढ्न लागि कपी कलम दिँदाखेरि एकदम खुसी, फेरि फेरि दोहोऱ्याएर पनि दिने एकदम झन् खुसी हुन्छ।
परम्परागत मौलिक धर्म संस्कृतिको संरक्षणसँगै युग सुहाउँदो गुणस्तरीय शिक्षाका लागि यो विद्यालय एक उदाहरणीय शैक्षिक संस्था बनेको छ। सरकारले समेत निशुल्क शिक्षा दिन नसकिरहेको बेला पल्टासी छोलिङ गुम्बाले यसको भार उठाएको छ। त्यसैले देशका दुर्गम गाउँबाट आएका न्यून आर्थिक अवस्था भएका विद्यार्थीहरूलाई निशुल्क शिक्षा प्रदान गर्ने यो परोपकारी योजनालाई सघाउनु नै वास्तविक धर्म हो। सगरमाथा टेलिभिजनका लागि कास्कीको पोखराबाट तुलसीराम सुवेदीको रिपोर्ट।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि हार्वर्ड विश्वविद्यालयमा विदेशी विद्यार्थीलाई प्रतिबन्ध लगाउने ट्रम्पको आदेशको विपक्षमा उभियो अदालत। संघीय अदालतद्वारा राष्ट्रपतिको आदेश विरुद्ध अस्थायी रोक। र नेपाली टोलीलाई बलियो बनाउँदै लैजाने राष्ट्रिय महिला फुटबल टोलीका मुख्य प्रशिक्षक वाइल्डको भनाई, राम्रो नतिजा ल्याउने गरी प्रशिक्षणमा केन्द्रित हुने प्रतिबद्धता। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाका संघीय न्यायाधीश एलिसन बुरोले हार्वर्ड विश्वविद्यालयमा अन्तर्राष्ट्रिय विद्यार्थी भर्नामा ट्रम्प प्रशासनले गरेको प्रतिबन्धलाई अस्थायी रोक लगाएका छन्। म्यासाचुसेट्सका न्यायाधीश एलिसन बुरोले यो प्रतिबन्ध लागू भयो भने अमेरिकाको सबैभन्दा पुरानो विश्वविद्यालयले तत्काल ठूलो क्षति भोग्न सक्ने चेतावनी दिएका छन्। हार्वर्डले बिहिबार अदालतमा दायर गरेको मुद्दामा यो निर्णय आएको हो। हार्वर्डले ट्रम्प प्रशासनले जानाजानी आफूलाई लक्ष्य गरिरहेको र अभिव्यक्ति स्वतन्त्रतालाई दबाब खोजिरहेकाले आरोप लगाएको हो। उता राष्ट्रपति डोनाल्ड ट्रम्पले भने यो प्रतिबन्ध देशको सुरक्षाका लागि आवश्यक रहेको जिकिर गरिरहेका छन्। उनले हार्वर्डलाई आफ्नो क्याम्पसमा यहुदी विरोधी गतिविधि रोक्न पर्याप्त काम गरिरहेको आरोप पनि लगाएका छन्। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। अघिल्लो दुई साता बढेको सेयर बजार यो साता 1.96%ले घटेको छ। यो साता बजारको परिसूचक नेप्से 53 अङ्क घटेको हो। गत साता 2693 अङ्कमा बन्द भएको बजार यो साता 2640मा झर्यो। बजारसँगै कारोबार रकम पनि घट्दै गएको छ। पहिलो दिन आइतबार सार्वजनिक बिदाका कारण बन्द भएको बजार सोमबार जम्मा 1.60 अङ्क बढ्यो। मंगलबार 35.73, बुधबार 11.97 र बिहिबार 5.99 अङ्कले घट्यो। सोमबार 9 अर्ब 22 करोडको कारोबार भएकोमा मंगलबार 6 अर्ब 67 करोडको भयो। बुधबार 5 अर्ब 16 करोडमा खुम्चिएको कारोबार बिहिबार 7 अर्ब 97 करोडको भयो। यो साता बैंकिङ सेक्टरमा सबैभन्दा धेरै गिरावट आएको छ। सो सेक्टर साताभरमा 3.94% घट्यो। अघिल्ला दुई यही सेक्टर सबैभन्दा धेरै बढेको थियो। गत साता 1.79 र अघिल्लो साता 7.22 प्रतिशतले यो सेक्टर बढेको थियो। अघिल्ला साता धेरै बढेकै कारण यो साता यही सेक्टरमा नाफा बुक बढी भएको छ। धेरै घटेका 9 कम्पनीमा पछिल्लो समय बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन संशोधन गर्न बनेको विधेयकलाई लिएर लगानीकर्ता सशङ्कित भएका छन्। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। राष्ट्रिय महिला फुटबल टोलीका नवनियुक्त मुख्य प्रशिक्षक प्याट्रिक डे वाइल्डले आफ्नो अनुभवका आधारमा नेपाली टोलीलाई बलियो बनाउँदै लैजाने बताउनु भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले शुक्रबार ललितपुर स्थित एन्फा कम्प्लेक्समा आयोजना गरेको स्वागत कार्यक्रममा आगामी खेलमा राम्रो नतिजा ल्याउने गरी आफ्नो अनुभवका आधारमा नेपाली टोलीलाई बलियो बनाउँदै लैजाने बताउनु भएको हो। नेपालमा रहँदा उत्कृष्ट प्रशिक्षकको भूमिका निर्वाह गर्दै उहाँले बताउनुभयो। उहाँले एफसी महिला एसियन कप छनौटमा राम्रो नतिजा ल्याउने गरी प्रशिक्षणमा केन्द्रित हुने उल्लेख गर्नुभयो। फुटबलमा असम्भव केही नरहेको भन्दै उहाँले राम्रो तयारी गर्न सके राम्रो नतिजा आउने बताउनुभयो।
And we have already a few players who play abroad. And maybe they will, yeah, for sure they will call me if there was no good talent. A little bit different. It's always a
ANFA प्रवक्ता सुरेश शाहले राष्ट्रिय महिला टोलीका नवनियुक्त मुख्य प्रशिक्षक प्याट्रिकसँग एक वर्षको सम्झौता गरेको जानकारी दिनुभयो। सिफारिस समितिको सिफारिस अनुसार प्याट्रिकलाई एन्फाले नियुक्त गरेको भन्दै उहाँले राष्ट्रिय महिला टोली थप बलियो भएर अघि बढ्ने विश्वास व्यक्त गर्नुभयो।
बिचमा एउटा आन्तरिक सहमति के हो भने उहाँहरू र हामी बिचमा चाहिँ तलबको केस होस्, चाहे चाहिँ 10 लाख होला, हामीले 5 लाख फुटबललाई, महिला फुटबललाई कसरी माथि लान सकिन्छ भन्ने मेन मिसनको साथमा आउनुभएको छ। तलब।
युइएफए प्रो लाइसेन्स होल्डर प्याट्रिकले उज्बेकिस्तानमा हुने एएफसी महिला एसियन कप 2026 छनौट अन्तर्गत लाओस विरुद्धको खेल मार्फत प्रशिक्षकको भूमिकामा नेपाली टोलीमा डेब्यू गर्ने एन्फाले जनाएको छ। सो खेल 29 जुनमा हुनेछ। नेपालले दोस्रो खेल श्रीलङ्का र अन्तिम खेल घरेलु टोली उज्बेकिस्तानसँग खेल्नेछ। समूहको शीर्ष स्थानमा रहने टोलीले अस्ट्रेलियामा हुने एसिया कपमा स्थान बनाउनेछ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। भिजिट भिसा प्रकरणका कारण संसद बैठक अवरुद्ध, छानबिन समिति बनाउनु पर्ने प्रतिपक्षको अडान, विपक्षी दलले प्रतिशोधको राजनीति गरेको सञ्चार मन्त्री गुरुङको आरोप। निरन्तरको संसद अवरोधले महत्त्वपूर्ण विधेयकहरू रोकिएको सभामुख देवराज घिमिरेको भनाई, सदन सहज रूपमा चलाउने विधिबारे सोच्न सुझाव। वर्तमान सरकारको गतिका बारेमा गम्भीर समीक्षा जारी रहेको कंग्रेस महामन्त्री थापाको भनाई, संविधान संशोधनका लागि समिति गठन गर्न ढिलो भएको टिप्पणी। हार्वर्ड विश्वविद्यालयमा विदेशी विद्यार्थीलाई प्रतिबन्ध लगाउने ट्रम्पको आदेशको विपक्षमा उठ्यो संघीय अदालतद्वारा राष्ट्रपतिको आदेशलाई। र नेपाली टोलीलाई बलियो बनाउँदै लैजाने राष्ट्रिय महिला फुटबल टोलीका मुख्य प्रशिक्षक वाइल्डको भनाई, राम्रो नतिजा ल्याउने गरी प्रशिक्षणमा केन्द्रित हुने प्रतिबद्धता। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई सगरमाथा बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।